मैले यो विषय कुनै मेरो अनुहार टेलिभिजनमा देखाउँ भनेर पनि उठाएको होइन र यो विषय अब कुनै प्रचार सस्तो लोकप्रियताको लागि कुनै प्रचार पो गरौँ कि भन्ने हिसाबबाट पनि छैन। मेरो हार्दिक अनुरोध छ। त्यसैले अहिले यो कुरा जब मैले अगाडि बढाएँ तब व्यापक रूपमा देशभरिबाट जनताको सपोर्ट, जनताको चाहिँ यसमा चाहिँ समर्थन, सल्लाह सुझाव मैले प्राप्त गरिराखेको छु। त्यसैले मैले भनिराखेको छु यो विषय भनेको प्रत्येक नेपाली जनताको पीडाको विषय हो। हाम्रो चाहिँ बेरोजगार दाजुभाइहरूको पीडाको यो विषय, हाम्रो आमा दिदी बहिनीहरूले जसले चाहिँ आजसम्म दुःख गरेर दुई पैसा आफ्नो परिवारको, आफ्नो चाहिँ बालबच्चाको कपी कलम किनिदिउँ भनेर कुनै उपाय छैन जिन्दगी जिउनको लागि, कुनै बाटो छैन बाँच्नको लागि, एउटा बेसहारा जिन्दगी, गरिबी, त्यो चाहिँ त्यो अभाव, त्यस्तो चाहिँ त्यस्तो परिवारहरू जसले जो हाम्रो आमाहरूले चाहिँ रक्सी बनाएर यसो दुई पैसा आओस् भनेर बेच्ने गर्नुहुन्थ्यो, त्यो चाहिँ धेरै नै अब अमानवीय ढङ्गले हामीले नै पुलिस लगाएर हामीले नै पोखेर उत्सव मनाउने जस्तो चाहिँ हिजोदेखिको चाहिँ एउटा घरेलु त्यो पनि कोदोको रक्सी चाहिँ अब माटोमा पोख्ने र अभद्र व्यवहार चाहिँ त्यहाँ चाहिँ हिंसा विभिन्न प्रकारको हुने र हाम्रा उत्पादन मैले यसरी हेर्दाखेरि चाहिँ हाम्रा आफ्नो उत्पादन चाहिँ हामी माटोमा मिसाउने हैन, हाम्रो सम्पत्ति माटोमा मिलाइदिने, हाम्रो पहिचान माटोमा मिलाइदिने, हाम्रो आविष्कार, हाम्रो प्रविधि, हाम्रो विज्ञान, हाम्रो चाहिँ त्यसमा प्रयत्न, हाम्रो दुःख, हाम्रो कष्ट, हाम्रा ती चाहिँ के भने सम्पत्ति हो एउटा, हाम्रो उत्पादन हामी माटोमा मिलाउने। अब त्यस्तै रक्सीको कुरा गर्ने हो भने हेर्नुहोस् न त मिलनजी, अब के भने यहाँ चाहिँ खरबौंको रक्सीको व्यापार यो मुलुकमा हुने गर्छ है, 2 खरबको व्यापार चाहिँ वर्षमा यो मुलुकमा हुने गर्दो रहेछ। अब विदेशी ब्रान्डका चाहिँ विभिन्न प्रकारका नामधारी रक्सीहरू तपाईँको whisky, brandy, scotch, red label, black label विभिन्न नाम गरेका रक्सीहरू हाम्रो बजारमा नेपालभरि छ्यापछ्यापी पाइन्छ।
यो विषय चाहिँ जस्तो अलिकति म थोरै हिस्ट्री पनि बताउन चाहन्छु। नेपाल जस्तो देशहरूको उत्पादनहरूलाई समाप्त पारेर अलि विकसित र ठुला राष्ट्रहरूले आफ्नो उत्पादनलाई मार्केटिङ गर्नको लागि, त्यसैले उहाँले साम्राज्यवादको कुरा गरिराख्नु भएको छ। साम्राज्यवादले नीति के बनायो भन्दाखेरि अन्तर्राष्ट्रिय कानुनहरूको हवाला दिँदै बनाउँदै हामीलाई नै ती कानुनहरू पारित गराएर अनि त्यो कानुनको मातहत राष्ट्रिय कानुनहरू बनाउन लगाएर अनि त्यसपछि त्यो देशको आन्तरिक उत्पादन के हो, त्यसको वास्तविक मौलिकता के छ, हो त्यो मौलिकतालाई प्रतिबन्ध लगाउने अनि उसको उत्पादनलाई निर्बाध रूपमा बेच्ने हो, यो खालको कानुनहरू बन्यो। त्यसैले त मदिरा ऐन 2031 सालमा बनेको थियो। तपाईँले अघि मेरो प्रसङ्ग गर्नु, तपाईँ कानुन मन्त्री भएन बनायो होला भन्दै हुनुहुन्थ्यो। 31 सालमा बनेको कानुन छ। त्यो कानुन त्यो 31 सालभन्दा अगाडि के हामी मदिरा बनाउँदै थियौँ, मदिरा भनिरहेको छौँ, रक्सी बनाउँदैन थियौँ, हाम्रो गाउँघरमा बन्दैन थियो। र हिस्ट्री खोज्दै जाँदाखेरि आजभन्दा 6-7 हजार वर्ष अगाडि बनेको रहेछ। हाम्रो पुर्खाले चाहिँ त्यति बेलादेखि नै बनाउँदो रहेछ। तर त्यो अस्ति भर्खरको त्यो अहिलेको ब्रान्डेड रक्सीहरू त अस्ति भर्खरको हो नि, 100 वर्षको, 150 वर्षको, 50-60 वर्षको इतिहास होला नि त, होइन? त्यो 50-60 वर्षको, 30-40 वर्ष, 10-15 वर्ष अगाडिको इतिहास भएको चिजलाई नेपालको बजारमा भित्र्याउनको लागि अनि 31 सालतिर कानुन ल्याउँछ कि घरेलु मदिरा प्रतिबन्ध। यही भएको हो नि, गाँजाको पनि त्यही भएको हो। त्यही तपाईँको चाहिँ 30, 31, 33 सालतिर चाहिँ तपाईँको चाहिँ लागु पदार्थ नियन्त्रण ऐन भनेर, जबकि नेपालको गाँजा चाहिँ तपाईँको चाहिँ अन्तर्राष्ट्रिय बजारमा यति फेमस छ कि त्यसको तपाईँको चाहिँ सिबिडीबाट चाहिँ हरेक तपाईँ औषधिको चाहिँ बन्न सक्छ, रोग निको पार्ने औषधि बन्न सक्छ, तर प्रतिबन्ध लगाइदियौँ हामीले। त्यसो भए तर हामीले किन लायौँ भन्दा त्यो साम्राज्यवादको पक्ष पोषण हामीले नै गऱ्यौँ हो।
यो तपाईँले जुन उठाइरहेको यो विषयवस्तुलाई चाहिँ यो के चिजले अड्काइराखेको?
मैले हो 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 त्यो अब यस्तो छ। अब के हो भने हामी त्यसैले उहाँले अघिदेखि जोड्नु भएको कि अब सङ्घीय लोकतन्त्र गणतन्त्र हामीले प्राप्त गर्यौँ, जनता सार्वभौम सत्ता सम्पन्न छन्। अब तपाईँको कुनै कुनै जनताबाट निर्वाचित गरेको मान्छे म चाहिँ जनताभन्दा माथि हो भने त्यो जतिको बकवासहरू कुनै पनि चिज होइन।
घरेलु मदिरा ऐन 2031 मा जे कुरा उल्लेख भएको छ त्यसमा पनि चाहिँ के भनेदेखि सांस्कृतिक हिसाबले मान्छेले घरमा बनाउन पाउने कुरा छुट गरेको छ।
तर चाहिँ त्यही कुरा बनाएर चाहिँ बेचबिखन गर्नलाई रोक लगाएको छ। र चाहिँ के भनेदेखि डिस्टिलरी विभिन्न उहरूलाई चाहिँ अब लाइसेन्स दिने कुरा गरेको छ। कतिपय चिज यसमा धेरै कुरा बोलेकै छैन, तल चाहिँ विभिन्न त्यो खालका चाहिँ जो राज्य सत्ता रह्यो यो मुलुकमा एउटा सामन्तवाद र चाहिँ दलाल पुँजीवादको सेवा गर्ने जो चाहिँ हाम्रो राज्य सत्ता रह्यो, सरकार रह्यो, त्यसले विभिन्न चाहिँ के भनेदेखि चरणमा विभिन्न समयको अन्तरालहरूमा कार्यविधिहरू, कानुनहरू यस्तै हैन, तोकहरू विभिन्नहरू यस्तै चाहिँ निर्णयहरू त्यो कुराहरू गरे र त्यसले गर्दाखेरि अहिले निचोडमा चाहिँ यो कुरा हो भन्ने कुरो कोही छैन, यो कन्फ्युजिङ छ। तर के त हो भन्नुहुन्छ भनेदेखि यहाँ कुरा गरिन्छ अन्तर्राष्ट्रिय कानुनको हो। अन्तर्राष्ट्रिय कानुन मैले भन्ने गरेको छु, तपाईँको चुलामा ढिँडो पकाउनुहुन्छ कि तपाईँ चाहिँ साग पकाउनुहुन्छ कि तपाईँको चुलोमा भात पकाउनुहुन्छ, तपाईँको खुसीको कुरा हो। अनि तपाईँलाई के मनपर्छ, तपाईँको आवश्यकता के छ, तपाईँको अब चाहिन्छ के, तपाईँलाई मन के पर्छ, यो मुलुक बनाउनको लागि, यो मुलुक निर्माण गर्नको लागि हो के भने कस्तो कानुन आवश्यकता पर्छ, कसरी हाम्रो समृद्धि निर्माण हुन्छ, कसरी हामी धनी हुन्छौँ, कसरी हाम्रो गरिबी उन्मूलन हुन्छ, त्यो कानुन त हामीले बनाउने हो, परिमार्जन गर्ने हो। हिजोको राज्य सत्ता सामन्तवादी भनिरहेको छु त मैले, त्यसले गरेन, अब लोकतान्त्रिक राज्य सत्ताले त गर्नु पर्यो। सार्वभौम सत्ता सम्पन्न नेपाली जनता भनेर एकातिर भनेको छौँ। राष्ट्र र राज्यको परिभाषामा भूगोल र चाहिँ जनता भनेर भनिन्छ। जनता बिनाको भूगोल त मरुभूमि हो, त्यस कारणले गर्दाखेरि जनता प्रमुख हो। त्यस कारणले गर्दाखेरि आजको सरकार के भने सरकार र शासक फरक छ हो, सरकार र शासक फरक छ।
तपाईँले यसो भनिरहँदाखेरि त होइन,
अहिलेको शासक होइन, अहिलेको सरकार जनताको सरकार हो।
हिजो नेकपालाई होइन, हिजो तपाईँको चाहिँ एउटा गठबन्धनलाई चाहिँ एउटा कम्युनिस्टहरूको गठबन्धनलाई नेपाली जनताले राम्रो रुचायो, पछि पो पार्टी बनेर एकता गरेर चाहिँ नेकपा बनेको हो। नत्र भए एमाले र माओवादी दुईटा पार्टी मिलेर चुनाव लडेको गठबन्धन, र त्यसमा अरू साना पार्टीहरू पनि गठबन्धन गरेको अवस्था थियो।
एकदम अवश्य नै त्यो दुईटा गठबन्धन थियो भनौँ न।
त्यो गठबन्धनलाई जनताले रुचाएको स्थिति भयो र अहिले त मिलेको कारणले अब एउटा पार्टी भन्न पाइयो, तर त्यति बेला एउटा पार्टीलाई भोट दिएको थिएन जनताले, गठबन्धनलाई भोट दिएको थियो र त्यसलाई एक ठाउँमा जोडे पछाडि हामी धन्नै दुई तिहाई छौँ भन्ने अवस्था छ।
थिएन अवश्य नै।
त ठिकै छ त, नेकपाको दुई तिहाई जस्तो छ, तर यत्रो लडाकु किन त यो पार्टीभित्र? होइन, तपाईँको चाहिँ मन्त्रीमण्डल को बन्दैछ, सरकार को बन्दैछ, मन्त्री को हुँदैछ, प्रधानमन्त्री को हुँदैछ, प्रधानमन्त्री सफल भयो कि असफल भयो भनेर बाहिर चर्चा होइन, पार्टीभित्र चर्चा भइरहेछ, छलफल पार्टीभित्र छ, पार्टीभित्र छ।
विपक्ष त पार्टीमै पो छ भन्दैछ त अनि।
त्यसैले मतलब यो व्यवस्थामा हुने यही हो, मैले देखेको कुरा यो व्यवस्थामा हुने यही हो र दुई तिहाई होइन 100% जिते पनि यस्तै खालको बवन्डर भइ नै रहन्छ। र अब मेरो आफ्नो कुरा के हो भने हो, अब कुरा चाहिँ के हो भने हामीले किन त भन्दाखेरि यो व्यवस्थामा मान्य सदस्यज्यूहरू जित्नको लागि स्थानीय तहमा जित्न, प्रदेशमा जित्न, जहाँसुकै जित्न पनि अत्यन्त बढी खर्च हुने र त्यो खर्च उठाउनको लागि पछि भ्रष्टाचारमा कमिसनमा भागमा बस्नुपर्ने र कमिसन वा भाग र अर्को आगामी निर्वाचनको तयारी, त्यसको लागि चाहिँ तपाईँको चाहिँ खर्च जुटाउनु पर्ने।
यसमा तपाईँको आफ्नो पार्टी लाइनभित्रमा तपाईँले उठाएको कुरामा सहमत हुन्छ त?
यस्तो कारणले हेर्दाखेरि तपाईँको चाहिँ खास गरी नीति निर्माणको तहमा बसेकैहरूले पनि त्यो भ्रष्टाचार नियन्त्रणमा एक्सन लिन नसक्ने परिस्थिति बन्दो रहेछ र जसको कारणले गर्दा मुलुक थोरै अर्थतन्त्र सानो छ, त्यही माथि पनि भ्रष्टाचार कमिसन तपाईँको चाहिँ आज हेर्नु न, तपाईँले एक महिना अगाडि पिच गरेको बाटोबाट तपाईँ आजै आउनुभयो होला, तर ती बाटोहरू कति खाल्टो परेको छ हेर्नु भएको छ तपाईँले?
एकदम एकदम
सबै अब तपाईँहरूले खिचेर देखाइराख्नै भएको छ नि।
छ।
किन त्यस्तो हुन्छ भने त्यहाँ कमिसन छ, ठुल्ठुलो भ्रष्टाचार छ, अब तपाईँको चाहिँ ठुल्ठुला आयोजनाहरू, अब कैयौँ ठुला आयोजनाहरू दुर्घटना भइरहेको छ। यसैले गर्दाखेरि कमसेकम भ्रष्टाचारको अन्त्य पनि हुन्छ। र अहिले फेरि तपाईँको चाहिँ यो जुन संसदीय राजनीतिमा हामीले हिजो 601 सदस्य सांसद बढी भयो भनेर भनिरहेको बेलामा 800 चाहिँ तपाईँको चाहिँ 84 जस्तो सङ्ख्या अहिले बनाएछौँ हामीले। कति ठुलो धेर सङ्ख्या प्रदेश र केन्द्र गरेर। त्यसैले अब थुप्रै टायरहरू, राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री हुँदै मन्त्रीमण्डल, त्यहाँबाट संसद, संसदभित्रको तपाईँको चाहिँ समितिहरू, प्रदेश चाहिँ मुख्यमन्त्री, प्रदेशका चाहिँ मन्त्रीमण्डल, प्रदेशका सांसद सङ्ख्या, अनि स्थानीय तह 753वटा, 753वटाको अध्यक्ष, उपाध्यक्ष, त्यसको लागि सचिवालय, त्यसको लागि पिए, त्यसको लागि गाडी सुविधा, यो सबै चिज हेर्दाखेरि तपाईँको चाहिँ त्यसैले बजेटको चाहिँ 60% साधारण खर्चमा जाने कारणै यही हो।
अब नगरपालिकाहरूले अब यदि चाहिँ हेर्नुहोस् है, सङ्घले गर्यो भने गर्यो, गरेन भने प्रदेशहरूले भटाभट गर्छन्, प्रदेशले गरेन भने स्थानीय तहले गर्छन्। अब धरानले सुन्नुभएको छ कि छैन, उसले पनि यहाँ चाहिँ एउटा कार्यक्रममा मलाई पनि बोलाएर जानकारी गराइरहनु भएको थियो कि कोदो लोकलको कोदो रक्सी र चाहिँ उसको के अरे कालो बङ्गुरको मासुलाई चाहिँ उनीहरूले आफ्नो पालिकाभित्र चाहिँ ब्रान्ड गर्ने भनेर उहाँहरू अहिले अगाडि बढिराख्नु भएको छ।
कालो
त्यस्तै अरू चाहिँ नगरपालिकाहरू, मेरै खोटाङका चाहिँ केही चाहिँ पालिकाहरूले पनि मसँग अहिले परामर्श गर्न सुरु गरिरहनु भएको छ। त्यसले गर्दा अब तिनटै प्रकारका सरकारले, अरे होइन,
भनेपछि हजुर तपाईँको आफ्नो क्षेत्रमा
सरकारले सक्छन्। अब कानुनको रूपमा म तपाईँलाई भनिदिन्छु होइन, यहाँ मान्छे अन्यल हुन सक्छन्, त्यस्तो होइन, त्यसै यो सङ्घीयता आएको होइन।
एकदम
यो त चाहिँ के भनेदेखि त्यहाँको भूगोल, त्यहाँको वास्तविकता, जनताको माग, केन्द्र सबभन्दा माथि छ, बुझोस् केन्द्रले, बुझ्दैन प्रदेशले बुझ्छ, बुझ्दैन चाहिँ के भनेदेखि तल चाहिँ स्थानीय तहले बुझ्छ, बुझ्दैन त जनताले, अनि त्यस पछाडि के गर्छन् भन्ने कुरो थाहा हुन्छ।
स्थानीय तहले बुझ्छ।
यसले गर्दाखेरि यो सबैभन्दा जनताको आवश्यकताको कुरा महत्त्वपूर्ण कुरा हो र यो कुरो हुन्छ भन्ने मलाई लाग्छ र यसमा रोक्नुपर्ने गर्नुपर्ने कारणै छैन। यो त के भनेदेखि यो त हामी कहिलेसम्म दास बन्ने, कहिलेसम्म हामी गरिब भइरहने, कहिलेसम्म हामीले हामीलाई नै चाहिँ हामीले हाम्रै आमालाई लट्ठी लगाएर पिटिरहने, कुटिरहने, हाम्रो उत्पादन पोखिरहने अनि अर्काको रक्सी लिएर च्यार्स गर्दै चाहिँ हिँड्ने। विश्वमै सबैभन्दा माथि हामी छौँ, विश्वमा सबैभन्दा धनी हामी छौँ। धनी के कारणले अमेरिकालाई तिमीहरू धनी भनेर हामी गरिब हौँ? कसले भन्न लगायो यो? म त त्यसो भन्छु, कसले हामीलाई यो चाहिँ गरिब हौँ भन्न लगायो? कसले यो कुरा सिकायो? कसले सिकायो भन्दाखेरि त्यही दलाल पुँजीवादी, साम्राज्यवादी, सामन्तवादी यो व्यवस्थाले हामीलाई यस्तो बनायो, निरीह बनाइराख्यो, अशिक्षा गरिबीमा हामीलाई रिमोलिराख्यो, राखिराख्यो, झन्झन गरिब, झन्झन दुखी, झन्झन समस्या, झन्झन चाहिँ के भने अरूको दास मात्रै बन्न हामीलाई यहाँ बाध्य बनायो बिस्तारै बिस्तारै लामो समयको यो पिरियडमा हो। त्यो संस्कार हामीभित्र हामीमा अहिलेसम्म छ। हामीले के भन्यौँ राजनीतिमा, के भनेको थियो भने सामाजिक मुक्तिको कुरा गर्यौँ हामीले, राष्ट्रिय मुक्तिको कुरा गर्यौँ हामीले, स्वाधीन र चाहिँ स्वावलम्बी होइन, सार्वभौमिक एउटा चाहिँ त्यो खालको अखण्डता, त्यो खालको चाहिँ हाम्रो उचाइ, त्यो खालको सम्मानित एउटा राष्ट्र निर्माणको कुरा गर्यौँ हामीले हिजोसम्म हो।
एकदम एकदम।
त्यो नारा लगायौँ, सामन्तवाद मुर्दाबाद भन्यौँ, दलाल पुँजीवाद मुर्दाबाद भन्यौँ, साम्राज्यवाद मुर्दाबाद भनेर भन्यौँ। तर ती चाहिँ सामन्तवादी, दलाल पुँजीवादी, नोकरशाही साम्राज्यवादी, यी चाहिँ सबै चाहिँ चिजहरू चाहिँ के थिए त? यिनले कसरी हामीलाई खाँदो रहेछ त? कसरी हाम्रो खुन चुस्दो रहेछ त? कसरी हामीलाई गरिबबाट गरिब बनाउँदो रहेछ त भन्ने कुरो खोजीनीति गरेर त्यस किसिमको अर्थनीतिमा हामी गएनौँ हो। त्यसैले के भनेदेखि जस्तो चाहिँ अहिले रक्सीको कुरामा पनि घरेलु रक्सी चाहिँ हामीले चाहिँ भन्नुहोस्, गरिबहरूले, गरिब आमाहरूले अत्यन्त निम्न आय भएका, कुनै उपाय नभएका, जीवन बाँच्नको लागि कुनै साथ सहयोग नभएका, त्यो जनताले उत्पादन गरेको आफ्नो घरेलु जे जानेको छ प्रविधि, त्यो चाहिँ रक्सी चाहिँ हामी पोख्ने होइन त, पोख्ने हामीलाई नै बनायो होइन। पुलिस छोरो छ भनेदेखि त्यो छोरोले आएर आमाले बनाएको रक्सी घोप्टाउनु पर्यो होइन त, कुट्नु पर्यो नि त। त्यो पुलिस व्यक्ति होइन, त्यो पुलिस भनेको सरकार हो, राज्य हो, त्यो राज्यले त्यहाँ घोप्टायो हो।
एकदम एकदम।
तर के भनेदेखि अब चाहिँ विदेशी रक्सी, ब्रान्डी, हुस्की त दुनियाँ गरेका चाहिँ बोतलमा अनेकका चाहिँ कलर र रङ्ग दिएर चाहिँ त्यसभित्र कति मिसावट छ, कति केमिकल छ, त्यसले कति कलेजो खराब गरिरहेछ, कति हाम्रो स्वास्थ्य नोक्सान गरिरहेछ भनेर सरकारले जाँच्यो, राज्यले आजसम्म जाँचेर त्यो के बजारमा आइराखेको छ? त्यो कुराहरू होइन। त्यसैले के त भनेदेखि साम्राज्यवादी राष्ट्रहरूले आफ्नो उत्पादन चाहिँ यस्ता हाम्रो गरिब, हाम्रो राष्ट्रहरूलाई अझ गरिब गरिब बनाउने, तर हामीलाई अझ शोषण गरेर यहाँको पैसा लिएर उनीहरू धनी बन्ने नीति अन्तर्गत चाहिँ उनीहरूले के भनेदेखि अब यिनीहरूको उत्पादनमा रोग कसरी लगाउने भनेर यहाँको शासक त्यो जमानामा यहाँको शासकहरूसँग सम्बन्ध राखेर कुरा चाहिँ षड्यन्त्र गरेर है, किनभने यहाँको सामन्तवादलाई टिक्नु थियो, त्यस कारणले गर्दाखेरि उसँग चाहिँ उसले जे भन्यो त्यो कुरा यसले मानिदियो र त्यो कानुनहरू यहाँ पास भयो।
त्यो षड्यन्त्र अनुरूप चाहिँ
सङ्घीयता जुन ढाँचाको, जुन सोचाइको सङ्घीयताको परिकल्पना गरेका थियौँ त्यो खालको सङ्घीयता बनेन, त्यही कारणले यो क्वेसन उठ्यो। त्यसैले सङ्घीयता, जस्तो सङ्घीयता भनेको टु टायर पनि हुनसक्छ, थ्री टायर पनि हुनसक्छ। अहिले थ्री टायर सिस्टममा हामीले गयौँ। तर प्रदेशको काम चाहिँ के रह्यो भन्दाखेरि केन्द्रले विनियोजन गरिदिएको बजेट, अनि यसो प्रदेशमा मन्त्रालय छ, मन्त्रीमण्डल छ, के छ, अनि त्यहाँ पठाइदिन्छौँ, अनि उसले त्यो बजेटलाई टुक्रा गरिदिन्छ, टुक्रा गर्ने जिम्मेवारी छ उसको, टुक्रा गरिदिन्छ अनि तल कहाँ योजना पठाइदिन्छ, यति हो। त्यसैले 753वटा स्थानीय तहलाई तपाईँको चाहिँ घटाएर करिब 250-300 को हाराहारीमा लिएर आएर स्थानीय तहको सङ्ख्या ठुलो बनाउने, सङ्ख्या घटाउने, भूगोल ठुलो बनाउन साथ तपाईँको चाहिँ त्यसले के हुन्छ भन्दाखेरि त्यही स्थानीय तहलाई आज प्रशासनिक समेत विकास निर्माणको मात्र होइन, आज त विकासी अड्डा मात्रै हो स्थानीय तह, उसले प्रशासनिक राइट दिएकै छैन।
छैन छैन,
त्यसैले तपाईँको चाहिँ प्रशासनिक राइट समेत दिएर अनि त्यसपछि विकासी अड्डा मात्र होइन, प्रशासनिक अधिकार समेत दिएर तपाईँले स्थानीय तहलाई भूगोल ठुलो बनाएर बनाउनुहोस् त, त्यो जतिको स्ट्रङ सङ्घीयता के हुन्छ?
यो तपाईँहरूले अहिले
तर आज सङ्घीयता भनिरहेछ, सङ्घीयता जसले मागेको थियो, जसको लागि भनेर सङ्घीयता माग्थ्यो त्यसको लागि सङ्घीयता भएन, जुन उद्देश्यका साथ सङ्घीयताको कुरा गरेको थियो त्यो अनुसारको भएन। त्यसो भएको कारणले तपाईँको चाहिँ मैले भनेको चाहिँ यो सङ्घीयता सिस्टमै खारेज अथवा यो संविधानै यो जुन लोकतान्त्रिक गणतन्त्र यो होइन, यो भित्रको शासन पद्धति गर्ने जुन सिस्टम हो त्यसलाई शासकीय स्वरूप भनिन्छ। हो शासकीय स्वरूप चाहिँ हिजोको संसदीय प्रणालीबाट हामी अर्को प्रणाली, खास गरी प्रत्यक्ष निर्वाचित कार्यकाली राष्ट्रपति, सिङ्गल राष्ट्रपतिलाई जनताले भोट हाल्छ र जनताले चाहिँ तपाईँको चाहिँ चुन्छन्, त्यहाँ राष्ट्रपतिहरूको चाहिँ प्रतिस्पर्धा हुन्छ र त्यो प्रतिस्पर्धा गर्ने मान्छे सामान्य मान्छे हुँदैनन्, किनभने देशभरिका जनताले भोट हाल्ने मान्छे भनेको के चान्चुन हुन्छन्? भ्रष्टाचारमा नाम मुछेका मान्छे हुन्छन् र कहीँ कतै दुई पैसाको लागि तलमाथि गरेका मान्छे हुन्छन् र कहीँ कतै तपाईँको चाहिँ उसको लागि कतै इतिहासमा दाग लागेको मान्छे हुन्छन् र त्यो त साँच्चै चोखो र इमान्दार इमानी मान्छेलाई जनताले भोट हाल्छन् नि।
हुँदैन।
हो त्यो मान्छेले चाहिँ नेतृत्व गरिसके पछाडि अनि हामीले भनेका एजेन्डाहरू, राष्ट्र निर्माणको समृद्धका एजेन्डाहरू, किनभने उता मेचीको जनतालाई पनि त्यत्तिकै उसले ध्यान दिनुपर्छ, महाकालीको जनताले पनि त्यत्तिकै ध्यान दिनुपर्छ।
एकदम।
तर आज त हामी तपाईँ एउटा निर्वाचन क्षेत्रका छौँ, प्रधानमन्त्री मन्त्री हुनको लागि पनि हुने बेलामा राष्ट्रभरिको मन्त्री प्रधानमन्त्री हुन्छ, तर एउटा निर्वाचन क्षेत्रको अलिकति जनताले 20-30 हजार जनताले चित्त बुझाए भइहाल्यो, अनि 20-30 हजार जनताले चित्त बुझाउनको लागि त अनि खर्च गर्छ।
यो समस्यालाई चिर्नको लागि चाहिँ कहिलेसम्ममा सफल होला त?
अब यो त हामीले बहस सुरु गरेका छौँ र आम जनताको यसमा समर्थन छ र मूलत तपाईँको समृद्धिको एजेन्डामा जुन कतिपय बहसहरू अहिले गाँजाको बहस छ, कोदोको रक्सीको बहस छ, यसमा वास्तवमा यसको थोरै पनि प्रतिशत जनता यसको नेगेटिभ हामीले पाएनौँ र जति पनि मिडियाले पनि साथ दिइरहनु भएको छ, उहाँहरूले जनताको बिचमा पुर्याइराख्नु भएको छ। यसरी हेर्दाखेरि यो मुलुकलाई ड्राइभ गर्न सक्ने वास्तवमा त्यस्तो व्यक्तित्वको खोजी जनताले गरिरहेको छ। र
होइन, अब त्यो भ्रष्टाचारको मुद्दा त्यत्तिकै महत्त्वपूर्ण मुद्दा हो। प्रत्यक्ष कार्यकारी राष्ट्रपति बन्नुपर्छ भन्ने मुद्दा आफैमा महत्त्वपूर्ण कुरा हो। अब अपवर्ती के अरे परिवर्तनीय परिवर्तनै हुन नसक्ने भन्ने कुरा संविधान पनि हुँदैन। अब के भने संविधान भनेको पनि एउटा बिरुवा जस्तो हो, त्यसलाई पानी मलजल गर्दै त्यो हुर्किँदै जाने कुराहरू हो, बढ्दै जाने हो। अब पुरानो पातहरू खसेर नयाँ पातहरू बन्दै प्रणाली बन्दै गर्ने प्रणाली पनि हो।
भनेपछि जनताले अर्को यी आउने चुनावसम्ममा त्यस खालको तपाईँले भनेको जस्तो अपेक्षाहरू प्राप्त गर्न सक्छ?
तर हैन, मैले भनेको कुरा अलिकति व्यापक छ। मैले भनेको कुरा के हो भने अब एकमात्र मुलुकको एजेन्डा भनेको अहिलेको लागि सङ्घीय लोकतन्त्र गणतन्त्र जो हामीले प्राप्त गरेका छौँ, संविधान हामीले निर्माण गरेका छौँ, तीन तहको सरकार बनाएका छौँ। तर भलै चाहिँ जुन जनताको आशा चाहिँ के हो त, जनताले चाहेको कुरा के हो त भनेदेखि आफ्नो समस्यामा तत्काल चाहिँ समाधान सरकारले दियोस्, आफ्नो गरिबी तत्कालै निर्मूल होस्। कहिलेसम्म सहने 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 सहने, कति पुस्तासम्म गरिब बस्ने, कति पुस्तासम्म दास हुने, कति पुस्तासम्म अभाव र चाहिँ के भने यस्तो चाहिँ दयनीय चाहिँ जिन्दगी बिताइरहने। जनता त आज चाहिँ जनतालाई चाहिएको छ राहत। जनतालाई अहिले न त चाहिँ के भनेदेखि झगडा, न त कुनै पार्टी, कुनै नाम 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 यस मानेमा कि उसले राम्रो काम गर्छ भने त्यो नाम, जनता यो नाम चाहन्छन्, जसले राम्रो काम गर्छ त्यो नाम चाहन्छन्।
एकदम
तर हाम्रै कम्युनिस्ट पार्टीकै सरकारले पनि राम्रो काम गरेन भने कम्युनिस्ट प्रति नै नफरत हुन सक्छ, यो ग्यारेन्टी कुरा हो हैन।
एकदम।
काङ्ग्रेसले राम्रो काम गर्छ त उसले जितेर जान्छ, यहाँ नाम कम्युनिस्ट लेखेर मात्र हुनेवाला छैन। त्यसले गर्दाखेरि प्रश्न कुरो यो कुरा हो। यो कुरो के भने एउटा लामो समयसम्म यो क्रान्ति के भने सम्पन्न गर्ने क्रममा यो आजको यो परिवर्तन चाहिँ व्यवस्था ल्याउने कुराको लागि राम्रो लामो समयसम्म जोखिमपूर्ण जिन्दगी सङ्घर्ष गरेको हाम्रो नेताहरू हुनुहुन्छ। सबैप्रति आजै म आदरभाव राख्छु। तर एउटा कुरामा उहाँहरू पनि रिमोलिरहनु भएको छ कि भन्ने मलाई लाग्छ। उहाँका वरिपरिका सल्लाहकारहरू उहाँलाई चाहिँ के भने यो प्रदूषित वातावरणले कति प्रभाव पारिराखेको छ, यो कुराबाट हाम्रो नेताहरू मुक्त चाहिँ हुनु सक्नुहुन्छ कि हुँदैन भन्ने कुरा मलाई पिर पनि लाग्छ। यो कुरा अवश्य हो मिलनजी है। तर हाम्रो सरकार चाहिँ के हो भनेदेखि हामी कुनै ठुलो मान्छे होइनौँ र यो सांसद र मन्त्री पनि हामीलाई ठुलो लाग्दैन, यो कुनै गफ पनि होइन। तर एउटा कुरो राम्रैसँग यही पार्टीमा लाग्दा, यही राजनीतिमा लाग्दा चाहिँ सिकिएछ भन्ने कुरामा घमण्ड होइन, म गर्व गर्छु। त्यो कुरा के हो भने राजनीति सबैले गर्ने चिज होइन। राजनीति जोसँग इमान्दारिता छ, जोसँग जनता र राष्ट्रप्रति समर्पणको भावना छ, जोसँग त्याग र समर्पण छ हो र तत्परता छ जनताको लागि काम गर्नको लागि। र सबभन्दा ठुलो कुरा त उसको निष्ठा र चाहिँ इमान्दारिता प्रमुख कुरा हो। दुईटा चिज, निष्ठा र इमान्दारिता नै राजनीतिक कर्मीको सबभन्दा महत्त्वपूर्ण कुरा हो। जस्तो के भनेदेखि म 5 पैसा भ्रष्टाचार गर्दिनँ भनेर उसले कसम भित्रबाट खानु पर्यो नि, मौका पाउने बित्तिकै दाउ छोप्ने होइन, भाषण गरेर मात्रै होइन। त्यसैले शेरबहादुर तामाङले भनेको हो नि, सबैको सम्पत्ति सार्वजनिक गर्नुपर्छ, प्रधानमन्त्रीदेखि लिएर मन्त्रीदेखि लिएर सांसददेखि लिएर जोसुकै होस् न, मेरो सम्पत्ति सार्वजनिक गर हामीले त भनेर गऱ्यौँ त, हामीले त होइन, हामीले त मन्त्री भएको त 3 दिनमा गऱ्यौँ, मन्त्री भएको एक हप्ताभित्रमा पनि गऱ्यौँ, गरेको गरेै छौँ त।
तर भएन त मान्यज्यू, तपाईँहरूले त प्रदेशबाट आवाज उठाउनु भएन तपाईँहरूले।
यो घर मैले कहाँबाट ल्याएँ, मेरो चाहिँ कहाँको जग्गा बेचेर ल्याएँ, के हो प्रमाण खोज्नु पर्यो जनताले, त्यो गुगलमा राखिदिनु पर्यो, सबैले हेर्न पाउनु पर्यो नि त। हामी त त्यो चाहने हो नि, नत्र राजनीति छाड्नु पर्यो नि।
एकदमै।
त्यस कारणले गर्दाखेरि राजनीति सबैले गर्ने चिज होइन, तर गर्दाखेरि यो खालको नियमन, यो खालको चाहिँ के भनेदेखि कडी, यो खालको चाहिँ परिबन्ध, यो खालको व्यवस्था राजनीतिक कर्मी चाहिँ के भने राज्यका ओहदा होल्डरहरू, पद धारण गर्ने व्यक्तिहरू, जनता जहिले पनि निरीह भइरहने, जनताले सोध्न नपाउने हाम्रो सम्पत्तिको बारेमा, त्यो कुरा हुनुपर्छ व्यवस्था भनेर शेरबहादुर तामाङले मन्त्री हुँदाखेरि उहाँले ड्राफ्ट गरेर अगाडि बढाउनु भयो। अब अहिले त्यो कहाँ गयो के गयो त्यो चाहिँ थाहा छैन होइन, सोध्न पनि पाइया छैन। अब बनाउनु हुन्छ होला भनेर आशा छ हामीलाई, हाम्रो पहुँच त्यहाँसम्म पुगेन।
तर आशै आशामै अब कार्यकाल सक्न लागिसक्यो होइन।
हेर्नुहोस् होइन, त्यसले गर्दाखेरि तर फेरि पनि के विश्वास छ भने हामीलाई चाहिँ होइन, एउटा कुरो सबभन्दा ठुलो कुरो भनेको जनता हो।
हुन्छ अब
हाम्रो अहिलेको शत्रु गरिबी र अभाव हो। हाम्रो चाहिँ के भनेदेखि यो बेरोजगारीको समस्या, हाम्रो छोरा हाम्रो दाजुभाइ त्यो विदेशमा गएर आँसु र पसिनामा डुबेर काम गरेको हेर्ने पटक्कै मन छैन, यो मुटु पोलेको छ। र हाम्रो दिदीबहिनीहरू चाहिँ के भने घर घरमा कति चाहिँ घरेलु काममा हिंसामा पर्नुभएको छ, कति चाहिँ के भने उहाँहरूको चित्कार, उहाँहरूको क्रन्दन त्यो चार कोठरी, त्यो चाहिँ के भने चार पर्खालभित्र चाहिँ विदेशको चाहिँ विदेशीको घरमा सीमित भएको छ। हामी कान ठोकेर यहाँ बसिरहेको छौँ। त्योबाट मुक्त गर्नु पर्यो दिदीबहिनीलाई, त्यहाँबाट ल्याउनु पर्यो हाम्रो दाजुभाइलाई। त के त हामीसँग उपाय नभएर हो, हामीसँग के चाहिँ के स्रोत साधन नभएर हो? हामीले त चाहिँ अहिलेसम्म त हाम्रो उत्पादनलाई माटोमा घोप्ट्याउँदै ठिक्क भइएछ। अरू विदेशी कहाँ कहाँ पुगिसकेछन्। तपाईँको रक्सीको कुरा अहिले गर्नुहुन्छ, छ्याङ भनेर दक्षिण कोरियाले यहीँ पठाएर ऊ पठाउँदैछ, रक्सी भन्ने जापानले नै बनायो, यो तुम्बा ऐला लोकल कोदोको रक्सी पनि ब्रान्ड बनाएर अब कुन विदेशीले हामीलाई नै पठाएर हामीलाई नै खुवाएर है, अनि त्यो पैसा चाहिँ के भने फेरि उनीहरू नै लगेर धनी बन्ने हो। यो बुद्धि भ्रष्ट भएपछि त यस्तै हुन्छ हेर्नुहोस्। त्यस कारणले बुद्धि पुर्याउँ भन्ने भनाइ हो हाम्रो।
एकदम यो
राजनीतिमा के पनि हो भने फेरि त्यो अनौठो कुरा पनि होइन, राजनीति त्यस्तो हुन्छ, त्यस्तो चाहिँ तपाईँ हुँदै हुँदैन भन्ने होइन, तर इस्यु र एजेन्डा र अनि त्यसपछि त्यसको सिस्टम हो मुख्य कुरो। र सिस्टमलाई इस्ट्याब्लिस गरौँ, इस्युहरू इस्ट्याब्लिस गरौँ र त्यो इस्युले जनतालाई चाहिँ नेतृत्व गर्न सक्ने र जनताको समृद्धिको चाहिँ बाटोमा अगाडि जान सक्ने। आज तपाईँलाई बताउन, आज यो हिजोतिरको न्युजमा आइरहेको छ, चेपाङको घरहरू चाहिँ यो सुकुम्बासी भनेर भत्काइदिएको छ, हाथी लगाएर भत्की लगाइदिएको छ।
कङ्ग्रेसहरूले नै डोजर लगाइदियो।
त्यो जुनसुकै तहको तपाईँ सरकारी निकायको पनि त्यो राज्यले हो नि, किनभने अल्टिमेटली राज्य हो नि। अब म अहिले तपाईँमाथि ग्यारेन्टी गर्छु कि तिनलाई आधी रोपनी जतिमा गाँजा लाउने अनुमति दिउँ त घर आफै बनाउँछ, उसले कुनै सरकारी जमिनै कब्जा गर्नु पर्दैन, उसले तपाईँको चाहिँ 2-3 आना जग्गा आफै किनेर आफै पक्की घर बनाउँछ, छाप्रो लाउनु बनाउनु पर्दैन, उसले सेउलाले बार्नै पर्दैन, पक्की घर उसले बनाउँछ। अनि समृद्धि त्यहाँनिर छ नि।
समृद्धि हुने आधार त्यहाँनिर छ।
अनि तपाईँको चाहिँ त्यो अनि चेपाङको चाहिँ छाप्रो भत्काएर अनि के के न बहादुरी गऱ्यौँ हामीले, तपाईँको चाहिँ ती दलितका चाहिँ घरहरू भत्काएर हामीले बहादुरी गऱ्यौँ, तपाईँको मधेसका चाहिँ ती जनता जो चाहिँ तपाईँको चाहिँ बिहान बेलुका खानालाई छाकटारलाई गाह्रो छ, अनि ती जनताको पक्षमा काम गर्न नसकेर अनि त्यस पछाडि ती जनतालाई चाहिँ हेप्ने कुरा बहादुरी हो, अनि यी चाहिँ यी फलानु ठाउँको भनेर हेप्ने कुरा बहादुरी हो र।
अवश्य
त्यस भएको कारणले ती प्रत्येक जनता जो शोषित छ, पीडित छ, किसान छ, तल्लो वर्ग छ, समुदाय छ, हेपिएका छन् जातका नाममा, धर्मका नाममा, तपाईँ वर्गका नाममा, थरका नाममा मान्छे हेपिएका छन् नि, हो ती प्रत्येक मान्छेलाई ल सम्पत्तिवाला बनाउँ त, धनी बनाउँ त, ती चेपाङका चाहिँ पनि तपाईँको चाहिँ राम्रो पक्की घर बनाएर आफ्नो छोराछोरी चाहिँ आज काठमाडौँका नाम कलेका बोर्डिङ स्कुलमा पढ्न सक्ने बनाउँ त, कसले हेप्छ चेपाङलाई? त्यसैले तपाईँको चाहिँ आज कटुसको स्याउलाले छाप बनाएको छाप्रो अब हात्ती लगाएर भत्काएको छ। यो जस्तो चाहिँ निकृष्ट काम हामी चाहिँ गरेर अनि मुलुकले बनाउँछ।
यसको मतलब कि सरकारलाई असफल भन्न
त्यसैले होइन, यो चाहिँ के कुरा हो भने हिजो उहाँले अघिदेखि प्रसङ्ग जोडेको थियो, हिजो जुन हामीलाई एउटा माइन्डसेट बनायौँ नि साम्राज्यवादीहरूले उनका उत्पादनहरू बेच्नको लागि, हामीलाई जुन माइन्डसेट बनाएर हामीलाई त्यही अनुसारको कानुन बनाउन बाध्य बनायौँ नि, हो त्यसैमा हिँडिरहेछौँ क्या हामी, त्यसमै हिँडिरहेछौँ र त्यसमा चेन्ज ल्याउनुपर्छ भन्ने कुरा हाम्रो मान्यता हो।
एकदम।
सूचना तथा मनोरञ्जनको लागि कृपया हाम्रो टिभी नौलाई सब्सक्राइब गर्नुहोस्। साथै छेउमा रहेको बेल आइकनलाई पनि दबाउन नबिर्सनुहोस्।